मलामीघाटमा शोक हुने भएकाले प्रायजसो शान्त वातावरण नै हुने गर्छ। तर आइतबार झापाकै ठूलो र धार्मिक हिसाबले पवित्र मानिएको कन्काई नदीको आर्यघाटमा भने बाजागाजासहित ठूलो माइक बजाएर अग्रज लोकगायक जोशीको दाहसंस्कार गरियो।
लोकगीत सम्राटको उपाधिबाट चाहिँ विभूषित हुनुहुन्छ। उहाँ चाहिँ ग्रेट कलाकार, अब फेरि त्यस्तो कलाकार जन्मिँदैन र उहाँले जति पनि गीतहरू चाहिँ रेडियो नेपालमा छ 50-60 वटा, त्यो गीतहरू 60-70 वर्षदेखि चाहिँ ती गीतलाई संरक्षित गरेर चाहिँ राखेको छ र दोस्रो पुस्तामा चाहिँ उहाँले जुन हस्तान्तरण गर्ने काम गर्नुभयो त्यो चाहिँ यादै उहाँको चाहिँ योगदानलाई कहिले पनि हामीले बिर्सन नसक्ने चाहिँ योगदान दिएर जानुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
गएको बिहिबार आकस्मिक रिङ्गटो लागेर अस्पताल लाँदै गर्दा निधन भएको जोशीको शव दमक अस्पतालको शवगृहमा राखियो। उहाँको बुहारी र नातिनी अस्ट्रेलियाबाट आउने समयले 4 दिन राखेर आज उहाँको अन्तिम विदाई गरिएको हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व। म त अझ उहाँलाई के भन्छु भन्दाखेरि बहुआयामिक व्यक्तित्व। उहाँ चलचित्रमा पनि नायक खलनायक जे भए पनि खेल्नुभएको छ होइन। त्यसै गरिकन चित्रकला पनि राम्रो बनाउने व्यक्तित्व हुनुहुन्थ्यो। नाटकमा अभिनय गर्नुभएको छ र अब गायक त लोकगायक भइहाल्नुभयो। र उहाँले चाहिँ अलिकति खोज अनुसन्धान गरेर गाउँको ठेट नेपाली शब्दहरूलाई चाहिँ गीतमा ढालेर गाउनुभयो र यो चाहिँ अहिलेसम्म अत्यन्त लोकप्रिय र भविष्यमा पनि यो पुस्ता पुस्ता चाहिँ एउटा एकदम मिठासपूर्ण नेपाली ठेट नेपाली भाषामा लोकगीत उहाँले रचना गर्नुभएको छ, खोज गर्नुभएको छ। र उहाँ चाहिँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको एउटा अवसानले चाहिँ एउटा हाम्रो राष्ट्रलाई चाहिँ अपूरणीय क्षति भएको छ। उहाँ बितेर गए तापनि उहाँको भौतिक शरीर हामी माझ नरहे तापनि आज हामीले उहाँलाई यहाँ माई नदीमा चाहिँ विसर्जन विदाई गरेर हामी फर्किँदैछौँ।
एलपी जोशी अग्लो डाँडामा देखिने एउटा ठुलो बटवृक्ष, जसको छारीमा नेपाली लोक परम्परा, लोकगीत, लोक जनजीवन फुलेको फलेको र झाँगिएको र हरियो भएको अनुभव गर्छु म। पुरानो पुस्ताको एउटा यस्तो प्रतिनिधि पात्र जो मृत्युका मुखमा मृत्युले चबाउँदै गर्दा अघिल्ला दिनसम्म उहाँ नाचेर गाउँदै हुनुहुन्थ्यो। हामीले उहाँसँग स्टेजमा बसेर गाएका छौँ, नाचेका छौँ। बाल्यकालमा हामीले खोला खोल्सीमा भारी बोकेर हिँड्दा, घाँस काटेर हिँड्दा, देउराली भिर पाखामा काँधमा कोदालो बोकेर बाउसे गर्दा पनि उहाँका गीतहरू गाएर हामी हुर्केका हौँ। भने हाम्रो वा मेरो पुस्तालाई प्रशिक्षित गर्ने, गीत सङ्गीतको माध्यमबाट दीक्षित गर्ने, लोक परम्परा र लोक जनजीवन र लोक भाका कस्तो हुन्छ भनेर सिकाउने एउटा अद्वितीय हाम्रो शिर हो। म त्यो शिर ढलेकोमा आज एकदम स्तब्ध छु। उहाँलाई सम्झिरहन्छु, श्रद्धा अर्पण गर्छु र एउटा हाम्रो अमर ज्योति हो, त्यो प्रकाश पथमा बाँचिरहनेछ। म यति नै भन्छु। धेरै धेरै धन्यवाद।
नेपाल र भारतदेखिका गायक, कवि, कलाकारको बाक्लो उपस्थितिमा उहाँकै गीत गाएर दाहसंस्कार गरियो। यसो त उहाँलाई दमक नगरपालिकाले राष्ट्रिय झण्डा ओढाउँदै सलामी प्रकट गरी आधा दिन शोक विदा समेत गरियो।
वास्तवमा आज हामी दुखी छौँ। म 2027 सालदेखि स्वर्गीय एलपी जोशीलाई नजिकैबाट जान्दछु। म उहाँको विद्यार्थी पनि हुँ र तत्कालीन हिमालय माध्यमिक विद्यालयमा उहाँ स्काउट शिक्षक भएर लामो समयसम्म काम पनि गर्नुभयो र आज हामीले उहाँको यो दुःखद निधनमा नगरपालिकाको प्राङ्गणमा हामीले 11 बजेदेखि 11:30 बजेसम्म श्रद्धाञ्जली सभा गऱ्यौँ र नगरपालिकाको तर्फबाट राष्ट्रिय झन्डा अर्पण गऱ्यौँ र नगर प्रहरी मार्फत उहाँहरूमा सम्मान अर्पण गऱ्यौँ र आज 1 बजेदेखि आधा दिन नगरपालिका, वडा कार्यालय र विद्यालयहरू हामीले बिदा गरेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन अर्पण गऱ्यौँ।
झन्डै 5 दर्जन गीत, नेपाली फिल्म, नाटक, चित्र र साहित्य सिर्जना समेत गरिसक्नुभएका 88 वर्षीय जोशी बहुप्रतिभाको धनी हुनुहुन्थ्यो। दर्जनौं पुरस्कार र विभूषणबाट सम्मानित भइसक्नुभएका जोशीको भौतिक शरीर हामीमाझ नरहे पनि उहाँको सिर्जना र कलाले नेपाली कलाकारिता क्षेत्रमा सधैँ सुवास छरिरहनेछ।
डिकेश लामा, झापा।
नबजाऊ बिनायो बिनायोले मन मेरो छिनायो सान्नानी। आइया।